PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या 75,343 रहेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 1,16,345 रहेको छ। गत 24 घण्टामा PCR विधिबाट गरिएका नमुना परीक्षणहरू 3,440 वटा छन्। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरू 2,588 वटा रहेका छन्। प्रादेशिक विवरण RDT परीक्षणको दिन चाहन्छु। प्रदेश नम्बर 1 मा हालसम्म 12,451 वटा RDT विधिबाट परीक्षण सम्पन्न भएका छन्। त्यसैगरी प्रदेश नम्बर 2 मा 7,005, बागमती प्रदेशमा 25,736, गण्डकी प्रदेशमा 9,061, प्रदेश नम्बर 5 मा 25,494, त्यसैगरी कर्णाली प्रदेशमा 14,053 र सुदूरपश्चिम प्रदेशमा 22,545 गरी कुल 1,16,345 वटा RDT परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। हाल क्वारेन्टाइनमा रहने व्यक्तिहरू प्रदेश नम्बर 1 मा 3,635, प्रदेश नम्बर 2 मा 22,536, बागमती प्रदेशमा 3,008, गण्डकी प्रदेशमा 4,315, त्यसैगरी प्रदेश नम्बर 5 मा 40,617, कर्णाली प्रदेशमा 26,447 र सुदूरपश्चिम प्रदेशमा 44,817 जना गरी कुल 1,45,375 जना क्वारेन्टाइनमा रहनुभएको छ। क्वारेन्टाइनमा रहने धेरैजसो व्यक्तिहरू भारतबाट नेपाल भित्रिनु भएको हो। आइसोलेसनमा रहेका सङ्क्रमितहरू प्रदेश नम्बर 1 मा 120 जना, प्रदेश नम्बर 2 मा 711 जना, त्यसैगरी बागमती प्रदेशमा 22 जना, गण्डकी प्रदेशमा 34 जना, प्रदेश नम्बर 5 का 622 जना, कर्णाली प्रदेशमा 251 जना र सुदूरपश्चिम प्रदेशमा 65 जना गरी कुल 1,825 जना सङ्क्रमितको हाल उपचारमा रहेको सङ्ख्या छ। डिस्चार्ज भएका व्यक्तिहरूको अपडेट दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार जम्मा 45 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरू शिक्षण अस्पताल महाराजगञ्जबाट 1 जना मकवानपुरका 54 वर्षीय महिला 10औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी गुल्मी अस्पतालबाट 1 जना 31 वर्षीय पुरुष 8औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी भीम अस्पतालबाट जम्मा 25 जना, 16 जना रूपन्देहीका 5 देखि 50 वर्षका हुनुहुन्छ, 4 जना महिला र अन्य पुरुष गरी, जो 11 देखि 21 दिनको अवधिमा अस्पतालबाट निको भएर घर फर्किनु भएको हो। त्यसैगरी कपिलवस्तुका 9 जना 19 देखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरू पनि 11औं देखि 21औं दिनको अवधिमा उपचार पुरा गरेर घर फर्कनु भएको हो। त्यसैगरी धरानमा 18 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरूमध्ये एकजना सुनसरीका हुनुहुन्छ, 51 वर्षीय महिला जो 12औं दिनमा डिस्चार्ज हुनुभएको हो र झापाका पुरुषहरू 17 जना हुनुहुन्छ जो 17 वर्षदेखि 52 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरू 12औंदेखि 14औं दिनमा अस्पतालबाट निको भएर घर फर्कनु भएको हो। यसरी कुल डिस्चार्ज हुनेको सङ्ख्या 266 रहेको छ। उहाँहरूमध्ये पुरुषहरू 212 जना र महिलाहरू 54 जना रहनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा डिस्चार्ज हुनेको सङ्ख्या हालसम्म 48 पुगेको छ। यसरी प्रदेश नम्बर 2 मा 104, बागमती प्रदेशमा 3, गण्डकी प्रदेशमा माफ गर्नुहोला, बागमती प्रदेशमा 30, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 74 जना र सुदूरपश्चिम प्रदेशबाट 7 जना गरी कुल 266 जना हालसम्म सङ्क्रमणलाई जितेर घर फर्कनु भएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, जहाँ यहाँहरूले निःशुल्क रूपमा डायल गर्न सक्नुहुन्छ। आफ्नो स्वास्थ्यको बारेमा कोभिड-19 सँग सम्बन्धित जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सो पछिल्लो अपडेट अनुसार गत 24 घण्टामा 1369वटा कलहरू हामीलाई प्राप्त भएका छन् र सबै कलहरूको स्वास्थ्यकर्मी चिकित्सकहरूबाट सम्बोधन भएको छ।
यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिने माध्यम हाम्रो वेबसाइट र मोबाइलमा रहेको मोबाइल एप हाम्रो स्वास्थ्य हो। यसमा सक्रिय प्रयोगकर्ताहरू र डाउनलोड गर्नेको सङ्ख्या बढिरहेको छ। हाल उहाँहरूमध्ये जसले आफ्नो स्वास्थ्यको विवरण इन्ट्री गर्नुहुन्छ, गत 24 घण्टामा 463 जनाले यस्तो विवरणहरू भर्नुभएको छ र उहाँहरूमध्ये 2 जना सम्भावित सङ्क्रमितको जोनमा रहनुहुन्छ। उहाँहरू काठमाडौँ र चितवनका हुनुहुन्छ। उहाँहरूलाई एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सम्पर्क भइरहेको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। नयाँ सङ्क्रमित पछिल्लो तथ्याङ्क अनुसार 288 जना नयाँ सङ्क्रमित हुनुहुन्छ। उहाँहरूमध्ये 270 जना पुरुष र 18 जना महिला हुनुहुन्छ। धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै रौतहटका हुनुहुन्छ। परोहा, गौर, यमुनामाई र राजदेवी नगरपालिकाका जम्मा 38 जना, जसमध्ये 1 जना बालिका, 8 वर्षीय बालिका सहित 13 देखि 60 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ अन्य। त्यसैगरी प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा जम्मा 10 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये स्याङ्जा चापाकोटका 5 जना जो क्वारेन्टाइनमा रहनुभएको छ, 10 देखि 40 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी प्रदेशको फलेवास महाशिला क्वारेन्टाइनमा रहेका 5 जना हुनुहुन्छ, जो 19 देखि 40 वर्ष उमेर समूहका पुरुष हुनुहुन्छ। त्यसैगरी धरानमा गरिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ सप्तरी रामगढका हुनुहुन्छ, 20 वर्षीय पुरुष। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 20 जनाको नमुना पोजिटिभ आएको छ। उहाँहरू बर्दिया गुलरियाका 3 जना, 20 देखि 34 वर्ष उमेरका पुरुष। त्यसैगरी बाँकेका खजुरा नगरपालिका, नरैनापुर गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका गरेर 17 जना हुनुहुन्छ। 17 देखि 45 वर्ष उमेरका सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेतमा गरिएको परीक्षणमा जम्मा 64 जनाको पोजिटिभ आएको छ। त्यसमध्ये सुर्खेत वीरेन्द्रनगर, लेकबेसी, पञ्चपुरी र भेरीगङ्गाका हुनुहुन्छ उहाँहरू 27 जना, 8 वर्षदेखि 60 वर्ष उमेरका हुनुहुन्छ। 8 वर्षीय बालिका सहित 3 महिला हुनुहुन्छ भने 4 वर्षीय बालकसहित 61 वर्ष उमेरसम्मका अरू 24 जना पुरुषहरू हुनुहुन्छ। यसरी कुल 27 जनाको पोजिटिभ आएको छ सुर्खेतमा। त्यसैगरी दैलेखमा 9 जनाको पोजिटिभ आएको छ। उहाँहरू 17 देखि 31 वर्ष उमेरका हुनुहुन्छ। यो दैलेखमा गरिएकोमा सबै उहाँहरू चाहिँ नारायणपुर नगरपालिका, चामुण्डा, बिन्दा सैनी र नौमुले गाउँपालिकाका हुनुहुन्छ। त्यसैगरी सल्यानका हुनुहुन्छ बनगार कुपिण्डेका र दार्मा गाउँपालिकाका जम्मा 18 जना, यो दुई ठाउँ गरेर उहाँहरू 17 देखि 50 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी अछामका चौरपाटी र मङ्गलसेनका 10 जना हुनुहुन्छ। उहाँहरू 27 र 30 वर्षीय 2 जना महिला हुनुहुन्छ भने अन्य 22 देखि 40 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी हेटौडाको कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा रहेको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ 12 देवतालका हुनुहुन्छ, 1 जना 18 वर्ष उमेरका पुरुष। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा दाङमा गरिएको परीक्षणमा दाङ बगलाचुली नगरपालिका, राप्ती गाउँपालिका, राप्ती गाउँपालिका र घोराई उपमहानगरपालिकाका 17 जना हुनुहुन्छ, जो 11 देखि 45 वर्ष उमेरका 3 जना महिला हुनुहुन्छ र 18 देखि 55 वर्षका 14 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी स्वर्गद्वारी नगरपालिका प्युठानका 1 जना 59 वर्षीय पुरुष पनि हुनुहुन्छ। सेती अस्पतालमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये कञ्चनपुर नगरपालिका पुनर्वासका जो क्वारेन्टाइनमा रहनुभएको छ सबै 8 जना हुनुहुन्छ, 28 देखि 50 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कैलालीका टिकापुर नगरपालिका, गौरीगङ्गा गाउँपालिका, राजीपुर क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 10 जना हुनुहुन्छ। उहाँहरू 18 वर्षीय 1 जना महिला र 20 देखि 63 वर्ष उमेरका 9 जना अन्य पुरुषहरू रहनुभएको छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 118 जनाको पोजिटिभ आएको छ।
उहाँहरूमध्ये धनुषा हंसपुर धौगी गाङ्गुलीका 6 जना 15 देखि 50 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष। त्यसैगरी महोत्तरी राम गोपालपुरका 2 जना हुनुहुन्छ, 24 र 45 वर्षीय पुरुषहरू। त्यसैगरी रौतहटका हुनुहुन्छ दुर्गा भगवती राजपुर फर्दवा गढीमाईमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 36 जना हुनुहुन्छ। 12 वर्ष उमेरका बालकदेखि 48 वर्ष उमेरकासम्म सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सर्लाहीका हुनुहुन्छ बलरा ब्राह्मपुरी क्वारेन्टाइनमा रहेका 21 जना, 13 वर्षीय बालकदेखि 40 वर्ष उमेरसम्मका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिराहाका श्री सूर्यनारायण सत्यनारायण मरबैता कम्पासको क्वारेन्टाइनमा रहेका 17 जना हुनुहुन्छ, जसमध्ये 16 देखि 42 वर्ष उमेरसम्मका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष रहनुभएको छ। भक्तपुर चाँगु नारायणका 1 जना 30 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी धादिङ घर भएका 1 जना 23 वर्षीय महिला हुनुहुन्छ, उहाँ अहिले परोपकार प्रसुति अस्पतालमा उपचारमा हुनुहुन्छ। त्यसैगरी कपिलवस्तु चन्द्रौटाका 16 जना हुनुहुन्छ, 19 देखि 28 वर्ष उमेरका 3 जना महिला र 17 देखि 41 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। काठमाडौँमै काठमाडौँ मेडिकल कलेजकामा 4 जना हुनुहुन्छ, उहाँहरू 24 देखि 32 वर्ष उमेरका 3 जना महिला र 28 वर्ष उमेरका 1 जना पुरुष हुनुहुन्छ। हामीलाई प्राप्त जानकारी अनुसार सबै स्वास्थ्य कर्मीहरू रहनुभएको छ। नवलपरासी पूर्वका बुलिङटार गाउँपालिकाका 1 जना 16 वर्षीय पुरुष, नवलपरासी पश्चिमका रामग्रामका 1 जना 22 वर्षीय पुरुष, नुवाकोट मेघानका 2 जना 17 र 32 वर्षीय पुरुषहरू, त्यसैगरी रूपन्देही सैना मैनाका 10 जना 15 देखि 51 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष। यहाँहरू सबैको कुल 118 जनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पछिल्लो तथ्याङ्क अनुसार पोजिटिभ आएको छ। यसरी हालसम्म देशभर सङ्क्रमित हुनेको कुल सङ्ख्या 2079 रहेको छ, जसमध्ये 1949 जना पुरुष र 150 जना महिला हुनुहुन्छ। सङ्क्रमित व्यक्तिहरूको कुल सङ्ख्याको आधारमा प्रदेशमा रहेको तथ्याङ्क दिन चाहन्छु। 1 नम्बर प्रदेशमा 9 जिल्ला समेटिएका छन्, 168 जना त्यहाँ कुल सङ्क्रमित हालसम्म हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, 816 जना सङ्क्रमितको तथ्याङ्क छ। त्यसैगरी बागमतीका 12 जिल्लामा 54 जनाको हालसम्म पोजिटिभ आएको तथ्याङ्क छ। त्यसैगरी गण्डकीका 7 जिल्ला जसमा पर्वत थप भएको छ 37 जना, प्रदेश नम्बर 5 का 11 जिल्लामा प्युठान थप भएको छ 679 जना। त्यसैगरी कर्णालीमा 5 जिल्ला समेटिएको छ 252 जना र सुदूरपश्चिमका सबै 9 जिल्लामा 73 जना गरी कुल 2079 व्यक्तिहरू हालसम्म देशभर सङ्क्रमितको तथ्याङ्क छ। र जिल्लाहरूको कुरा गर्दा 61 जिल्ला देशभरका कुल जिल्लामध्ये 77 मध्ये 61 जिल्लामा सङ्क्रमितको तथ्याङ्क रहेको छ। अब पछिल्लो हप्ता 10 दिन यता सङ्क्रमणको सङ्ख्या पनि बढिरहेको छ। परीक्षणको पनि 3000को हाराहारीमा PCR टेस्टहरू भइरहेको छ। हामीले यो विभिन्न हाम्रो 20-21वटा करिब 21वटा स्थानबाट प्रयोगशालाबाट अहिले परीक्षण भइरहेको छ। केहीमा टेक्निकल खराबी भएर केही दिन अवरुद्ध हुन्छ, फेरि हामी सुरु गर्छौँ, त्यस्तो क्रम चलेको छ। र हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लगायतका केही ठुला सहरहरूमा अटोमेटेड मसिनहरू ल्याउने प्रयत्न पनि गरिरहेका छौँ, जसले गर्दाखेरि एकैपटक धेरैको परीक्षण गर्न सकियोस्। वैशाखको 26 गते 100को हाराहारीमा हामी 100 कटाएका थियौँ, कटेको थियो। त्यो दिन क्वारेन्टाइनमा हाम्रो तथ्याङ्क अनुसार 15,000 भन्दा बढी व्यक्तिहरू हुनुहुन्थ्यो। जेठ 15सम्म आइपुग्दाखेरि 1000को सङ्ख्या बढ्यो, 1000 भन्दा बढी सङ्क्रमितहरू हुनुभयो र त्यो दिनसम्म आइपुग्दाखेरि 86,000 भन्दा बढी व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको थियो। त्यसै गरी आजसम्म आइपुग्दा 2000 क्रस भएको छ र आजको तथ्याङ्क अनुसार पनि 45,000 भन्दा बढी क्वारेन्टाइनमा रहनुभएको छ। यो हिसाबले, यो आकलनले हेर्दाखेरि हाम्रो परीक्षणको र भारतबाट व्यक्तिहरू आइरहेको र क्वारेन्टाइनमा रहेको व्यक्तिहरूमा हामीले परीक्षणहरू गर्दा सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। त्यसैले फेरि पनि हामी क्वारेन्टाइनको गुणस्तरको कुरा, क्वारेन्टाइनलाई व्यवस्थित गर्ने कुरा, क्वारेन्टाइनमा रहँदा अपनाउनु पर्ने कुराहरू सबै पक्षले, स्थानीय तह, सुरक्षा निकायहरू, स्थानीय प्रशासन, स्वास्थ्य मन्त्रालय र अन्तर्गतका सबै निकायहरू, प्रदेश, स्थानीय सबैले यसमा संयुक्त रूपमा काम गर्नुपर्ने देखिन्छ यो क्वारेन्टाइनको व्यवस्थापनमा। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उहाँहरूको क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापनको लागि थप कार्यविधि र कामहरू पनि गरिरहेको यहाँहरूलाई म जानकारी गराउँछु।